यता हेर्नु त। अब दाइलाई
स्किन बिग्रिन्छ।
अझ भित्र।
दाइलाई चाहिँ यो माछा खाएर स्वागत गरिदिनु।
यहाँ चाहिँ नि 35,000 रुपियाँ चाहिँ नि हामीले चाहिँ नि मानव सेवा आश्रममा चाहिँ दिने निधो गरेका छौँ र हामी चाहिँ नि
एकछिन हातमा दिइराख्नु।
म यसै पनि भाग्यमानी छु, उहाँ यसै पनि भाग्यमानी हुनुहुन्छ होइन, त्यो भनिराख्नुपर्ने कुरा होइन। अगाडि बढाउँ दुईजना भएर हातेमालो गरेर। Happy birthday to you.
Thank you. Raju हो नाम? कहाँ घर हजुर?
दाइलाई राखिहाल्न छ। म निमन्त्रणा कार्ड चाहिँ आदरणीय बल्छी ध्रुव दाइलाई हस्तान्तरण गरिदिनको लागि आदरणीय अभिभावक सुवर्ण दाई अनि आदरणीय बिना दिदी, आदरणीय सरलाई म अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनुहुनेछ। र अग्रभागमा उपस्थित रहनुभएका दाईका परिवारजनलाई खदाबाट सम्मान गर्ने कार्यक्रम छ।
यता हेर्नु त।
हामीलाई विश्वास छ दाईको साथ हामीले पाउनेछौँ यो अत्यन्तै सुन्दर कार्यक्रममा। र म अग्रभागमा रहनुभएका परिवारका सदस्यज्यूहरूलाई खदा लगाइदिनको लागि हाम्रा अभिभावकज्यूहरूलाई अनुरोध गर्छु।
बर्थडे बोयलाई पनि लगाइदिनु एउटा।
र अब हामी सेवातर्फ अगाडि बढ्छौँ। म केकलाई खोलिदिनको लागि बहिनीलाई अनुरोध गर्छु र त्यस पश्चात अब हामी केक सुधार्नेछौँ र त्यस पश्चात भोजन सेवा वितरणमा अगाडि बढ्नेछौँ। भोजनलाई पस्किँदै गर्नको लागि हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। म सुरुवातमा दाईको केकलाई सुधार्नको निमित्त सबैजना तयार भइदिनको लागि म अनुरोध गर्न चाहन्छु र आदरणीय दाईलाई यो केक काटेर केक सुधारिदिएर आफ्नो जन्मदिनको खुसियाली साटासाट गरिदिनको लागि अनुरोध गर्छु। सबैले ह्याप्पी बर्थडे टु you भन्नेछौँ र बाबुलाई पनि म त्यस पश्चात काट्नेछौँ बाबुको केक। हुन्छ।
यत्तिकै काट्ने हो, यसलाई अझ सुल्टो भएको।
भाइ आउँछ फोन गरेर एक घन्टाभरिमा आइपुग्छ भाइ, कल गरेर है। कल गर्छ अनि आउँछ, आउँदै होला, पानी परेको छ।
अब सबैजनाले ह्याप्पी बर्थडे फेरि भन्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Balchhi Bhai. Happy birthday to you. Hey, happy birthday to you. Hey, happy birthday to you. Happy birthday to you. Hey,
cake काट्न जाँदैछु है।
Happy birthday, hey, happy birthday to you, happy birthday to you.
भजन स्टाइलले हो। है।
Happy birthday to you.
कसलाई खानु सुरुमा?
आफ्नै मान्छेलाई खानु।
नानीलाई पहिला।
भाउजूलाई हो नि।
कत्रो ठुलो दियो।
अब दाइलाई।
यता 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 सानो मान्छे, सानो मान्छे, सानो मान्छे, यता सानो मान्छे, ल सानो मान्छे, ल ल ल ल।
स्किन बिग्रिन्छ।
राम्रो हुन्छ नि।
खै त खाएको नखाने।
विशेष गरी भोजन पस्किँदै रहेको यो क्षणमा आज आश्रममा यसै गरी अब म विशेष गरी आज यो अत्यन्तै सुन्दर क्षणमा छौँ र आश्रममा आज आश्रममा जन्मदिनको अवसरमा यो सेवा भइरहेको छ र सेलिब्रेसन गर्ने काम भइरहेको छ। आज आश्रममा आएर जन्मदिनको शुभकामना मनाउँदै गर्दा कस्तो लागिरहेको छ?
Thank you. हाम्रो मधु भाइ, मेरो युनिटको एकदमै इमान्दार भाइ मधु आचार्य, उसको क्यारेक्टरको नाम जुल्फे, र उसले चाहिँ मलाई एउटा
पुलिस पनि हो।
गेस गर्नु न, गेस।
ला, red level,
red level.
I think यो माछै हो।
खोलो खोलो खोलो।
के होला त?
कताको माछा हो?
मुन्टा ल्याइदियो भन्नु।
बल्छी झिर्कोलाई के आयो? बल्छी आयो कि माछा आयो? ल
खोइ खोल्दैछौँ हामी, के आयो आयो। मधुले के ल्याइदियो भन्ने अहिले खोल्न मिल्दैन मधु?
अहिले खोलेर हेरिहाल्नु पर्छ।
घिराउनेले घिराउनेले
खोल्दै खोल्दैन
हो।
खोल्दैछ।
ए माछा करायो।
मैले अब त मैले हो।
ल ल ल।
माछा हो माछा।
1 2 1 2 जिउदो हो क्या?
ओ अझ भित्र
अरूलाई तरकारी हुन्छ यो।
आदरणीय दाइलाई चाहिँ यो माछा खाएर स्वागत गरिदिनु होला।
ल thank you so much Madhu यो माछाको लागि।
दाइ यसरी समाउनु न, यसरी समाउनु न।
ल
केही गर्दैन
सर एउटा फोटो खिच्नु।
यो स्पेसल्ली मैले मारेको माछा हो भन्न मिल्दैन, मधुले दिएको।
एउटा फोटो टक्क। अब न्युज
सर यहाँ हेर्नु त, फोटो खिच्नु।
यो माछा
अलि यसरी सर, यसरी देखाउनु यसरी।
बल्छी धुर्बेलाई माछा गिफ्ट दिएपछि जे भयो
माछालाई किस पनि गर्नु न। दाइ यता यता
यो माछालाई जाडो भयो होला, लुगा लगाएर राखिदिनु।
ल thank you, thank you Madhu, thank you.
बल्छी दाइ, बल्छी दाइ यता दुईजना।
बल्छी दिने कोही भेट्दैन है, माछा त
पछि उहाँसँगै छ प्रायः धेरै हुन्छ।
बल्छी नभइकन माछा कसरी मर्छ? यो भएन।
Okay हस्, thank you, thank you. यो मधुको गिफ्ट हो यो, हामी बेलुका लिएर गएर एकदम मजासँग बनाएर खानेछौँ।
सर मराएको जिउँदैछ।
बिचरा मरेकै हो।
अलिक पुग्ने दिनु नि होइन दाइ, दाइ अलिक पुग्ने दिनु नि।
सम्पूर्ण
अरू पनि
हामी नेपाली जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैजनालाई मरिचमान श्रेष्ठ बल्छी धुर्बेको तर्फबाट न्यानो न्यानो माया।
बस्नु
र मैले भन्दा पनि मलाई लाग्छ हजुरहरूले सम्पूर्ण नेपालीको मायाले म यो स्थानमा छु, त्यसको लागि यसरी नै सधैँ माया गरिदिनु होला। र कमी कमजोरी भयो भने ल है यहाँनिर यस्तो भयो भनेर जहिले पनि तपाईँहरू सल्लाह सुझाव दिनु होला, त्यसको चाहिँ हामी चाहिँ एउटा मार्गदर्शन बन्नेछ। र आज चाहिँ यतिखेर चाहिँ हामी सामाखुसीमा चाहिँ मानव सेवा आश्रममा छौँ र मेरो चाहिँ जन्मदिन आज कति हो जन्मदिन हो? ए 45 कसले भनेको यो 45 होइन, 45मा धेरै घटाउनु पर्ने छ।
माइनस गर्नु
यो चाहिँ ढाँट्नु पर्दैन, मेरो 32औं जन्मदिन हो। 32 वर्ष भइसकेको छु, लगभग लगभग आधा जिन्दगी गइसकेको छ। र आज यो जन्मदिनको उपलक्ष्यमा चाहिँ हामी चाहिँ घरमा चाहिँ सल्लाह भयो, दाई भाउजू कनु हामी सबैजना सल्लाह भएर के गर्ने त भन्ने कुरा भएपछि उसो भने यसपालिको जन्मदिन चाहिँ कहीँ गएर सानो केही डोनेट गरौँ, हामीले चाहिँ कमाएको केही पर्सेन्टबाट चाहिँ केही डोनेट गरौँ भन्ने हिसाबले चाहिँ आज चाहिँ हामी चाहिँ मानव सेवा आश्रममा आइपुगेका छौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैजना बुवा आमाहरू हुनुहुन्छ जसको चाहिँ घर छैन, जसको चाहिँ बास छैन। उहाँहरू चाहिँ मैले बुझेअनुसार मानव सेवा आश्रममा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ खालि सडकमा भनौँ न एउटा आकाश मुनि रात बिताएर चाहिँ यसरी यो पिक्चरमा देखाए जस्तो यस्तो ठाउँमा चाहिँ जसले जीवन बिताइरहनु भएको थियो त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ उहाँहरूको लागि चाहिँ खाने बस्ने व्यवस्था गरेर उपचार गरेर चाहिँ यसरी चाहिँ मानव सेवा आश्रमले साँच्चीकै मानवको सेवा गरिरहेको छ। त्यसको लागि म यहाँको हाम्रो चाहिँ सञ्चालकज्यूहरूप्रति अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही जुन राम्रो काममै मैले पनि के गर्न सक्छु, यहाँको चाहिँ यो यहाँको जुन बुवा आमाहरूको लागि सानो एउटा सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले एउटा प्लानिङ गऱ्यौँ। र आज मेरो जन्मदिनमा चाहिँ नि हामीले चाहिँ नि काम गर्छौँ, वर्षभरि काम गर्छौँ, त्योबाट कमाइ हुन्छ, पैसा कमाउँछौँ, के गर्छौँ, प्रोग्राममा जान्छौँ, के गर्छौँ, त्यसको चाहिँ नि केही पर्सेन्ट चाहिँ नि काहीँ डोनेट गरौँ न भनेर चाहिँ नि आज चाहिँ मैले चाहिँ हाम्रो परिवारले चाहिँ नि यहाँ चाहिँ नि 35,000 रुपियाँ चाहिँ नि हामीले चाहिँ नि मानव सेवा आश्रममा चाहिँ दिने निधो गरेका छौँ। र हामी चाहिँ नि त्यो रकम चाहिँ यहाँको चाहिँ नि बुवा आमाहरूसँग चाहिँ नि उहाँहरूको लागि चाहिँ नि खर्च गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र गर्नुहुनेछ। मैले धेरैवटा काम देखिरहेको छु र हामी ढिला नगरिकन हामीले डोनेट गर्ने भनेको पैसा चाहिँ नि हाम्रो चाहिँ नि भाइले नै लिँदा भयो, किनभने यहाँको प्रमुख नै हाम्रो भाइ साहब हो। उहाँसँग चाहिँ हामी उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्न जाँदैछौँ। सर ल
एकछिन हातमा दिइराख्नु एकछिन है भाउजू साहब।
भाउजूले पनि छुनु पऱ्यो, सबै भाउजूले छुनु पऱ्यो।
A happy birthday to you.
भयो होला।
खासै बोल्नु पर्ने त केही छैन।
मलाई उठ्न मन लाग्यो, बुढीले कसरी यहाँ अलिकति डिस्टर्ब भइरहेको छ होइन, बुढीले कसरी चाहिँ जन्मदिनको शुभकामना, यो पर्दैन ल, हेलो, बुढीले कसरी जन्मदिनको शुभकामना दिँदैछ भनेर म चाहिँ एकदम सोचिरहेको छु, त्यही भएर उठेको म।
फेरि पनि नमस्कार सबैजनामा। सरलाई धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। म यसै पनि भाग्यमानी छु, उहाँ यसै पनि भाग्यमानी हुनुहुन्छ होइन, त्यो भनिराख्नुपर्ने कुरा होइन। र पनि एउटा दयालु हृदयले, दयालु मनले उहाँले आज यो आश्रममा आएर दान गर्नुभएको छ। यो दान भन्दा पनि हामीले जीवनभरि बिताउने कुनै पलको एउटा यति रमाइलो एउटा क्षणिक पल हो, जसलाई चाहिँ हामीले एकदम हर्षोल्लासका साथ भन्दा पनि इमोसनल हिसाबले चाहिँ मनाउन चाह्यौँ र आएर सबैजनाको साथमा मनायौँ, साथमा तपाईँहरूले साथ दिनुभयो। र धेरै इमोसनल नभइकन उहाँलाई thank you so much. मेरो हरेक सिचुएसनमा साथ दिनुहुन्छ उहाँले, हरेक सिचुएसनमा बस्नुहुन्छ, खुसीको मात्रै नभइकन दुःखको र एज अ क्राइम पार्टनर पनि उहाँ नै हुनुहुन्छ। So thank you so much. अनि have a wonderful day ahead भन्न चाहन्छु। अब आउँदा दिनहरू धेरै खुसीका साथ र एकदम मेहनतका साथ अगाडि बढाउँ दुईजना भएर हातेमालो गरेर ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
बुझेँ। Thank you, thank you.
Thank you so much.
सबैलाई हामी सबैजना। हेलो, नमस्ते। बोल्छौ तिमी? बोल्दैन? ल दाइ, दाजु सुन्नु भएको छ? हजुर, राजु हो नाम? कहाँ घर? हजुर,
नमस्ते, कुन ठाउँ यहाँको घर? बिर्तामोड। खानु है, टन्न खानु ल। ए
सबैजनालाई नमस्ते।
स्रष्टा बल्छी ध्रुवेलाई पहिला जन्मदिनको शुभकामना। कति हो जन्मदिन हो त भन्नु?
हस्, thank you, thank you so much सबैजनालाई। यो चाहिँ मेरो 32औँ जन्मदिन हो।
32 अहिले कसले हो 45 भन्नु त यो ढाँटेको हो कि साँच्चै हो?
45औँ कनुले भने हो होइन, अनि उसले यसो विचार गर्यो, त्यसपछि 45औँ भन्दाखेरि त बुढो त लास्ट बुढो हुने भयो त भनेर फेरि घटाइदिइसक्यो, 32मै ल्याइदिइसकेको छ।
करुणाजी वास्तविक बोल्नु भएको हो कि यो हेराइमा 45 भएर भनिदिनु भएको हो?
के हो कुरा?
त्यस्तो होइन, मजाक गरेर 45 भनेको, अनि फेरि वास्तविक जे हो त्यसैमा आयो।
ओके, 32मा आयो।
32मा आइसक्यो।
ओके, आज हामी मानव सेवा आश्रममा छौँ। बल्छी ध्रुवे सधैँ हँसाउने मान्छे आज अलिक केही स्याड पनि देखिनु भएको थियो अघि, यहाँ कसरी आउनु सोच्नु?
यस्तो थियो जस्तो त्यो हँसाउने मेरो एउटा पेसा भयो होइन, र सँगसँगै हामीले चाहिँ समाजमा रहेपछि केही काम गर्नुपर्छ होइन, समाजलाई केही योगदान गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ मानव सेवा आश्रम पहिल्यैदेखि मलाई थाहा थियो। यहाँ चाहिँ एकदमै सडकमा जसको चाहिँ घरबार छैन उहाँहरूलाई चाहिँ ल्याएर पाल्नु हुन्छ भन्ने मलाई थाहा थियो। त्यस कारणले गर्दा यसपालिको जन्मदिनमा चाहिँ के गर्ने त भन्दाखेरि हामी सबैजना सल्लाह गऱ्यौँ घरमा। त्यसपछि मानव सेवा आश्रममा गएर चाहिँ केही अलिकति थोरै आर्थिक सहयोग हामीले सकेको होइन, थोरै एउटा डोनेट गरौँ न भन्ने हिसाबले हामी यहाँसम्म आयौँ।
ओके, बल्छी ध्रुवेको दाई भाउजू अनि दाईको छोरा पनि हुनुहुन्छ, छोरा छोरी पनि हुनुहुन्छ।
छोरी छोरी
दाईले पनि के भनिदिनुहोस् उहाँको लागि शुभकामना शब्द।
अब आज
कति हो?
मर्जन श्रेष्ठ भाइको भनौँ पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना। अझै आगामी दिनमा उन्नति प्रगति हुँदै जाओस्, त्यही नै हो।
ओहो, यस्तो हो नि त केटाले दिइहाल्छ,
भाउजूले के भन्नु?
मेरो तर्फबाट नि त्यही हो, शुभकामना, अझै धेरै प्रगति गर्दै जानु। अनि आगामी दिनहरूमा पनि यसरी नै मानव सेवाहरू जस्तै अरू छन् नि बालाश्रमहरू, यस्तो उसमा जुन अनाथालयहरूमा केही हाम्रो रकम दिएर चाहिँ केही
दिन सक्यो, हेल्प गर्न सक्यो होइन।
दाइलाई एउटा क्वेसन सोधेँ मैले होइन, नानीलाई खेल्ने मान्छे अलिकति चाहिएको चाहिएको जस्तो लाग्यो, त्यो चाहिँ त्यसो आवश्यकता महसुस गर्नुभएको छैन
हस्,
छैन, खेल्ने खेलाउन छ घरमा।
बल्छितजीको तर्फबाट?
खेलाउन छ रे घरमा, क्या राइट एन्सर दिएको।
खेलाउन छ घरमा। यता म यस्तो गर्दैछु।
अनि भाउजूलाई चाहिँ दाईको मन नपर्ने बानी के हो?
त्यो त 8 महिना अगाडि नै भनिसक्यो हो है।
अलि भनिदेऊ न, अलिअलि आयो होला नि त अझै।
अब फेरि भन्नुपर्दा अझै आयो, त्यस्तो त खासै केही पनि छैन, त्यही हो।
हिजोको कम्प्लेन। जस्तो आज बर्थडे मनाउँदै गर्दा कति वर्ष कति समय भएछ हाम्रो विवाह भएको?
त्यस्तो केही छैन अरे। आज बर्थडे मनाउँदा वैशाखपछि अहिलेसम्म गर्दाखेरि 8-9 महिना भयो होइन।
9 महिना।
9 महिना लाग्यो,
ओके, हामी हुन त धेरैलाई प्रश्न अघि पनि प्रश्न आइसक्यो, दुईटाबाट तिनवटा कहिले हुने भन्ने प्रश्न आउँछ।
अँ
9 महिनामा त भइसक्यो।
त्यो त्यतिखेरै हामी प्रश्न पनि गरेका थियौँ,
28 गते बाँकी नै छ, आज बल्ल 24 गते भयो।
हामीले विवाहको बेला पनि प्रश्न गरेका थियौँ यो कुरा सोचौँला भनिरहनु भएको थियो।
अँ अँ
अब चाहिँ सोच्नु भयो कि नै?
सोच्दैछौँ, सोच्दैछौँ, त्यतिखेर सोचौँला भनेको थियो, अहिले
अझै सोच्दैछौ तिनवटा हुने, तिनवटा हुने अझै सोच्दैछौ।
समय बिचमा आफ्नो श्रीमतीलाई नदेखाउँदा कतै यो तयारीमा छन् कि भन्ने हल्ला थियो,
सोच्दैछौँ।
ओ होइन, त्यस्तो केही छैन, त्यस्तो केही बिस्तारै हुन्छ यो एकदम होइन, नेचुरल प्रक्रिया हो।
केही छैन।
बिहे हुन्छ, बिहेपछि बच्चा बच्ची हुन्छ, यो चाहिन्छ नै होइन। त्यो कारणले गर्दा केही समयपछि बच्चा हुन्छ, 1-2 वर्ष लाग्छ भनिरहेको।
यसरी दाइको छोरी हेर्दै गर्दा कहिलेकाहीँ रहर मनमा आउँछ,
दाइको छोरी भन्नु नै हाम्रो
दाईलाई चाहिँ छोरा मन पर्छ कि छोरी?
हाम्रो छोरी हो के,
छोरी मान्नु, दाइको छोरी भनेर चाहिँ भन्दैनौँ हामीले, हाम्रो छोरी भन्छौँ।
त्यसरी नै चित्त बुझाएको भयो। ऊ अर्को आइसक्यो त्यहाँ, ऊ अर्को आइसक्यो।
बिस्तारै हुन्छ।
टाउकै छैन।
त्यो रमाइलो कुरा थियो होइन। जस्तो करुणाजीलाई गरौँ न प्रश्न, विदेश पनि घुम्नुभयो सँगै, हामीले भिडियो फोटोहरू पनि हेरिरहेका थियौँ, त्यहाँ एउटा एकदम मेमोरियल तपाईँहरूको क्षण भयो अरे, अलिक डर लाग्ने कुरा पनि भयो अरे।
हजुर
ल बल्छितजीकै मुखबाट सुनौँ।
यो चाहिँ
झन्डै झन्डै
अब के थियो भने भर्खर बिहे गरेको होइन, वैशाखमा बिहे गरे, भदौ मात्रै भएको थियो भने 3-4 महिना भएको थियो नि। त्यसपछि गोर्खा समाज अस्ट्रेलियाको प्रोग्राममा चाहिँ हामी चाहिँ शिव दाईहरूको चाहिँ प्रकाश दाईहरू, दिनेश दाईहरूको निम्तोलाई चाहिँ स्वीकार्दै हामी अस्ट्रेलिया पुगेका थियौँ। त्यो क्रममा हामीलाई यस्तो भयो कि एक दिन पनि दाईहरूले घरमा बस्ने टाइम दिनु भएन। सेड्युल यसरी बनाउनु भएछ कि एक दिन यसले यहाँ लाने, अर्को दिन अर्को मान्छेले, अर्को दिन एकदम घुम्ने एकदम प्लानिङ रहेछ। अनि हामीलाई घुमाउँदा घुमाउँदा एक ठाउँमा चाहिँ हामी दिनेश दाई, रन्जु भाउजू अनि राजु दाई, म, कनु एउटा समुद्रमा गएको थियौँ होइन। आमा हामीलाई थाहा भएन, समुद्र नदेखेका मान्छे। राजु दाई, दिनेश दाई, कनु उता छेउमा गएर चाहिँ फोटो खिच्दै होइन, अनि म यताबाट भिडियो खिच्दै गएको थिएँ। अचानक यत्रो ठुलो छाला आएर सबै हामीलाई भिजाइदियो होइन। अनि मलाई त्यो बेला त म हाँसेँ, त्यसपछि पछि चाहिँ ला भर्खर बिहे गरेको बुढी यो छालले लगायो भए त खत्तम हुन्थ्यो भनेर पछि एकदम डर लाग्यो त्यो होइन। युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ। त्यो एकदम एकदम सम्झना लायक थियो,
त्यो त्यहाँ जान निषेध क्षेत्र थियो होला।
त्यहाँ चाहिँ
सायद थियो होला, हामीले त्यो पनि याद गरेन होइन। अब त्यो कति कुरा पुग्दैन दिमागमा होइन, त्यो हेरेन, खुइ खुइ गइयो, धडाम्मै आएर धन्दै अनि लिएर गएको नि, होइल माछा धन्दै लिएर गएको।
तपाईँलाई यसै गरी कतिको जिस्काउनुहुन्छ घरमा? जस्तो अहिले होयल माछा भन्नुभयो, कहिलेकाहीँ मोटी भन्नु होला,
कतिको भन्दा पनि जिस्काइरहनुहुन्छ, एकदम नर्मल।
तपाईँलाई नर्मल लाग्न थाल्छ कि सुरु सुरुमा केही अप्ठ्यारो?
सुरु सुरुमा त्यस्तो अब रिलेसनमा हुँदाखेरि चाहिँ अलिकति अक्वर्ड लाग्थ्यो, अब अहिले त बिहे नै भइसक्यो, होयल भने पनि झिना भने पनि जे भने पनि आफ्नै हो, खासै केही लाग्दैन।
तपाईँले चाहिँ के भनेर जिस्काउनुहुन्छ?
मैले
केही छ होला नि।
त्यस्तो जिस्काउने मैले केही पनि छैन, त्यस्तो खासै केही छैन जिस्काउने।
केही पनि छैन।
ओके, जन्मदिनको शुभकामना मैले मागेको छैन तपाईँको तर्फबाट होइन।
हजुर
जस्तो मैले अघि पनि भने नि, सधैँ हँसाउने व्यक्ति पर्दामा एकैचोटि आश्रममा आएर सहयोग गर्नुभएको छ, योभन्दा अगाडि सामाजिक सेवा त गर्नुभएको थियो।
हजुर।
यो सोच चाहिँ तपाईँबाट सबैभन्दा सुरुमा आएको, यसो गरौँ भनेर।
यसो गरौँ भन्दाखेरि पनि के भएको थियो भन्दा, जस्तो हामीले नानीको बर्थडे मनायौँ असारमा, त्यसपछि गर्दै जाँदाखेरि पहिल्यैदेखि प्लान गरिरहेको थियौँ तपाईँको बर्थडेमा चाहिँ let's do something special भन्ने थियो। अब यहीँ आउने यही नै गर्ने भन्ने चाहिँ थिएन, अब कसैलाई डोनेट गर्ने भन्ने थियो।
यो चाहिँ मेरो डिसिजन हो है, फेरि यहाँ आउने भन्ने चाहिँ।
अनि यहाँ आएर उहाँहरूसँगै बसेर केही रमाइलो गरौँ एकछिन होइन, समय बिताउँ अनि सानो डोनेसन पनि गरौँ भन्ने विचार थियो उहाँको।
समथिङ स्पेसल गरौँ, काइन्ड अफ डोनेसन भन्ने चाहिँ पहिल्यैदेखि सोचाइ थियो हाम्रो।
जस्तो बल्छी ध्रुवेको चाहिँ विवाह गरे पछाडि सबै कुरामा फलिफाप भए जस्तो भइरहेछ। जस्तो मेरी बास्सै पनि ट्रेन्डिङमा आइरहेछ, देश विदेश घुम्न पाउनु भएको छ, अथवा स्टेज कार्यक्रम बढिरहेछ, देश बाहिर कार्यक्रम बढिरहेछ, यो विवाहलाई नै दिनुहुन्छ कि?
एकदम एकदम। खोइ अब यो कति कुराहरू अब हुन्छ नि, लक्कीली त्यस्तो पनि हुन्छ होइन। मलाई जेठाले पनि भनिरहेको हुन्छ तेरो अहिले राम्रो भइरहेछ भनेर होइन। जस्तो हजुरले भने जस्तै मेरी बास्सै हामी अहिले मेरी बास्सै बनाइरहेको छौँ, लाग्छ मलाई 1 2 3 मा जहिले पनि ट्रेन्डिङमै आइरहेको हुन्छ मेरी बास्सै, एकदम रुचाइदिनु भएको छ, thank you so much. र त्यसमा पनि कमी कमजोरी केही छ भने कमेन्ट गरिदिनु होला। तर एउटै कुरा म के भन्न चाहन्छु भने कमेन्ट गर्दाखेरि नराम्रा भल्गर वर्ड्सहरू राखेर नगर्नु होला, त्यसले आफ्नै स्तर के हो भन्ने कुरो थाहा हुन्छ। त्यही कारणले गर्दा यस्तो भयो, यहाँ यसरी मिलाउनुपर्छ यस्तो भन्ने पाइयो, तर नराम्रो त्यो सुन्ने नहुने शब्दहरू युज नगरिदिनु होला कसैलाई पनि। र अर्को कुरा तपाईँले उठाउनुभयो देश विदेशको प्रोग्रामहरू बिहेपछि, त्यो पनि पक्कै पनि त्यो पनि हो जस्तो लाग्छ। नेपालको मेला महोत्सवहरूमा पनि एकदमै सम्झिरहनु भएको छ आयोजक हाम्रो दाजुहरूले, सरहरूले, thank you so much. र नेपाली सम्पूर्ण नेपालीले एकदम माया गरिदिनु भएको छ। म त योभन्दा केही भन्नै सक्दिनँ।
सबै कुरामा फाइदा भएछ बिहा गरेपछि, तर एउटा कुरामा फाइदा भयो भन्ने कुरा, पहिलाका फ्यान प्रेमिकाहरू चाहिँ अलिक त्यो सत्य हो कि गलत?
के कुरा हो? थिएन मेरो कुनै पनि त्यस्तो थिएन है।
झुट बोल्न चाहिँ हुँदैन।
भावुक भएर भन्न हुँदैन।
दाइलाई थाहा हुन्छ, त्योभन्दा अगाडिको कुरा दाइलाई थाहा हुन्छ, पछाडिको कुरा यता थाहा होला होइन? अगाडिको कुरा तपाईँले भनिदिनुहोस् के थियो खास?
थियो होला, थियो।
थियो नै भन्नु।
र यो चाहिँ यहाँ दाइको पनि थियो।
थियो नै।
जस्तो दाइको पनि प्रेम विवाह नै भएको अरे भन्ने कुरा छ, त्यो चाहिँ भाइले भनिदिनुहोस्।
होइन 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 होइन, दाइको प्रेम विवाह होइन, पहिला यतिमै होइन, मागेरै मागी विवाह दाइको, मेरो पनि मागी हो, तर पहिला प्रेम भएर, तर दाइको चाहिँ गएर एकदमै मागी विवाह त्यसरी भएछ।
पहिला ओके, सबैभन्दा करुणाजीलाई मिलाउनुमा अथवा कुराकानी गरिदिनु दाइको ठुलो हात पनि थियो।
एकदम एकदम।
सुरुमा देखाउने बित्तिकै अथवा तपाईँले भन्दाखेरि उहाँको रियाक्सन कस्तो भयो?
हाम्रो दाइको
मेरो प्रेमिका छ भन्दै गर्दाखेरि।
त्यस्तो साह्रो त्यस्तो उसले ऊ पनि लभ गरेर हिँडे मान्छे, त्यो भएर त्यति साह्रो त्यसलाई चाहिँ दाइले केही उ गरेन होइन। तै पनि हुन्छ नि। ए खालि हाम्रो सुरुमा अब त्यो जातको मात्रै कुरा भएको थियो होइन, यो धेरैले हेरिसक्नुभयो सुनिसक्नु भएको कुरा, छेत्री नै रहेछ, उतापट्टि फेरि नेवार रहेछ भन्ने कुरा भएको थियो। दाइले पनि त्यही भने छेत्री नै केटी रहेछ केटा भन्ने थियो होइन।
के भन्छ?
त्यसपछि बिस्तारै अब त्यो बिस्तारै सल्टिँदै गयो, यसरी बुझ्नुहोस् न,
ओके, अब
एउटा कुरा देखिरहेको छु होइन, नेवार भएपछि नाक छेडिँदैन,
छेडिँदैन।
उहाँको पहिला नाक छेडिएको थियो होला, तपाईँले बुझाउन लाउनु भयो हो?
होइन,
यस्तो रहेछ क्या, यो ऊ जन्ममै नेवारसँग बिहे गर्छ भन्ने भए रहेछ क्या। उसको बच्चामा छेडेको थियो र बिस्तारै उसले त्यो नलाएपछि आफै बुझेछ, अहिले नाकै छेडेको छैन अब।
कतै बुवा आमालाई झुकाउनुको लागि गरियो त होइन।
होइन होइन, यो होइन, त्यस्तो होइन बिचरा।
त्यो कुरा
फर्स्ट विस कस्तो थियो आज दाइ? सोधेकै छैन।
फर्स्ट विस यस्तो थियो, मलाई हिजो मेरो फेब्रुअरी 6 भएको कारणले गर्दा फेसबुकमा चाहिँ हिजै देखाएको कारणले गर्दा मलाई धेरै मान्छेले, म हिजो सुटिङमै थिएँ, धेरैवटा लाग्छ मलाई लगभग 200वटा त्यो पोस्ट त्यहाँ आएर बसिरहेको छ होइन। त्यो कारणले गर्दा यही मान्छेको थियो भन्ने मैले भन्न सकिनँ।
कल गरेर अथवा भेटेर?